यो क्वेसन विचार गर्नुहोस् त, 20% र 5% लगातार छुट छन्, 20% र 5% सक्सेसिभबाट सोल्भ गरिदिनुहोस्, रेसियोबाट हजुरले हेर्नुहोस् त, 20% भनेको 1/5, 5मा 1 छुट पछि 4। यता हेर्नुहोस्, 5% भनेको 1/20, 20मा 1 छुट पछि यो 19, 1 छुट पछि 19। अब हजुरले हेर्नुहोस् त, गुणन गरिदिनुहोस् त, 20 गुणे 5 यो 100, 19 गुणे 4 यो 76। ल अब सुरुको र यो पछिको भनेको डिस्काउन्ट पछि, यसलाई रेसियो निकाल्नुहोस् त, रेसियो निकाल्दा सजिलो हुन्छ। 50 अनि 3 दुना 6, 8 दुना 16। सुरुको मूल्य 50, पछिबाट मूल्य हो 38। सुरुको मूल्य हुनुपर्छ 450, त इन्टु 9 गर्दा यो 450 भएन त यता पनि इन्टु 9 गर्नुहोस् त, यता इन्टु 9 गर्दा 9, 9 गुणे 8 72, लास्टमा 2, दुईटामा छ लास्टमा 2, एउटामा भएको भए म त टिक हानिदिन्थेँ। 9 तिया 27, 27 र 7 कति हुनुपर्छ मलाई भन्नु त, 34, 342। यसै कारण यसको ठिक आन्सर 342 हो। यसरी पनि गर्न सकिन्छ, यो क्वेसन यसरी पनि गर्न सक्नुहुन्छ, यसरी हजुरहरूले ध्यान दिनुहोला, यसरी पनि गर्न सकिन्छ। अब हजुरले हेर्नुहोस् त, एकपटक विचार गर्नुहोस् त, म के भन्दैछु, यो क्वेसनलाई डिजिटल समबाट गर्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस् त, यसको डिजिटल सम कति हो, 6 र 3 9 र यो 2 बाँकी, यसको डिजिटल सम हो 2। 5 र 4 9, यसको डिजिटल सम हो 3। 3 3 6 4 10, डिजिटल सम हो 1। डिजिटल सम निकाल्न आउनुपर्छ। 4 3 7, 7 र 2 9, यसको डिजिटल सम हो 9। 9 भन्नुहोस् अथवा 0 भन्नुहोस्, एउटै कुरा हो। डिजिटल सम आयो, डिजिटल सम। अब हजुरले हेर्नुहोस्, 450 को यो गुणन गर्नुहोस्, 450 20% डिस्काउन्ट पछि 80%, 80% र 5% डिस्काउन्ट पछि यो 95%। अब सबैलाई गुणन गर्नुहोस्, एकदमै ध्यान दिनुहोला। यो 9 भनेको डिजिटल सम 0 हुन्छन्। मलाई भन्नुहोस् त, 4 प्लस 5 यसको डिजिटल सम 0 हो। अब यसको डिजिटल सम जति भए पनि हामी गुणन गर्दा 0 हुँदैन, मतलब यसको डिजिटल सम 0 हुनुपर्छ, यसको डिजिटल सम 0 भएको एउटा विकल्प मात्रै हो। That is your answer. यसरी पनि गर्न सकिन्छ डिजिटल समबाट, अथवा यसरी पनि हजुरले गर्न सक्नुहुन्छ। अनेकौँ उपाय छ हैन। यसरी पनि हजुरले यसलाई यसरी पनि मान्छेले गर्छन्। 450 को 80%, त्यसपछि 95% निकाल्छ, निकाल्दा निकाल्दै 3-4 दिन लाग्छन्। यसरी गर्नुभयो भने समय लाग्दैन। यसरी मान्छेले गर्छन्, यसरी गर्नुभयो भने समय निकाल्दैन। यसरी गर्नको लागि डिजिटल सम चाहिन्छन् यो क्यालकुलेसन गर्नको लागि, नत्र तपाईँ यसरी गर्नुहोस्, रेसियो मेथडबाट गर्न सकिन्छ।